नमस्कार। आर्थिक वर्ष 2081-82 को तेस्रो क्वार्टरको रिपोर्टको आधारमा डेभलपमेन्ट ब्याङ्कको एनालिसिस लिएर उपस्थित भएको छु। यो भिडियोमा यहाँहरू समक्ष डेभलपमेन्ट ब्याङ्क फन्डामेन्टल इन्डिकेटरका आधारमा के कस्ता छन्, लङ टर्मको हिसाबले जो इन्भेस्टर बन्न चाहनुहुन्छ डेभलपमेन्ट ब्याङ्कमा प्रमोटर सेयर होल्डिङ छ या भनौँ पब्लिक सेयर किनेरै तपाईँले लङ टर्मको बारेमा सोचिराख्नु भएको छ भने तपाईँले यो भिडियो हेर्नै पर्ने हुन्छ। स्टक सिफ्ट गर्न पर्ने आवश्यकता छ कि छैन, अनि त्यसपछि लङ टर्म इन्भेस्टमेन्ट कतिको सुरक्षित छ भन्ने कुरा हामी केही पहिचान गर्न कोसिस गर्नेछौँ। अनि अन्डर भ्यालु र ओभर भ्यालुड स्टक्सहरू कुन कुन छ त डेभलपमेन्ट ब्याङ्कभित्र त्यो पनि हेर्नेछौँ। कसको लाभांश क्षमता कति छ, ट्रेडर र इन्भेस्टरको नजरमा कुन विकास ब्याङ्क अब्बल होला भन्ने सन्दर्भमा हामी कुरा गर्नेछौँ। लागौँ आजको विषयवस्तुतिर। ढिलो नगरिकन यहाँहरूलाई म मेरो एक्सेल फाइलमा लग्न चाहन्छु। एक्सेल फाइलमा मैले धेरै कोलमको आधारमा बजार विश्लेषण गर्छु। यो कोलमहरूको सामान्य परिचय पनि यहाँहरू समक्ष म सेयर गर्छु। जस्तो कि म यो त डेभलपमेन्ट ब्याङ्कहरूको लिस्ट भयो, यो चाहिँ बुक भ्यालु भयो, जुन फाइनेन्सियल रिपोर्ट अनुसार एक किताको हाम्रो नेटवर्थ यति छ, एक किता बराबरको बिजनेसको स्रोत हाम्रो यति हो भनेर ब्याङ्कले भनेको कुरा हो। यो बुक भ्यालु भनेको, यसलाई वास्तविक प्राइस पनि भनिन्छ। अर्को अर्निङ पर सेयर, एक किताले कति कमायो त भन्ने कुराको जवाफ यो इपिएसले दिन्छ। नन पर्फर्मिङ लोन, यो भनेको चाहिँ कम्पनीको खराब कर्जा कति छ त। असल कर्जा भनेको चाहिँ साउ ब्याज उठिराखेको कर्जा, साउ पनि नउठेको ब्याज पनि नउठेको कर्जाहरू चाहिँ प्राय एनपिएलमा पर्छ। यो जति कम भयो त्यति राम्रो हुन्छ। अर्को पेड अप क्यापिटल, यो भनेको कम्पनीको बिजनेस साइज हो, कम्पनी कति ठुलो छ भन्ने कुराको जवाफ हो। रिटर्न अन इक्विटी, यो बुक भ्यालुको आधारमा त्यो इपिएस कस्तो हो त, बुक भ्यालु र अर्निङको रेसियोको यो चाहिँ रिटर्न अन इक्विटीमा पर्छ। पैसाले पैसा जेनेरेट गर्ने क्यापासिटी चाहिँ यो आरओईले बताउँछ। अर्को पी रेसियो भनेको तपाईँले राम्रो कम्पनी त छ, अर्निङ ठिक छ, तर त्यसको तुलनामा सेकेन्डरी मार्केटमा अहिलेको प्राइस कस्तो हो त, सस्तो हो कि महँगो हो भन्ने कुराको जवाफ चाहिँ पी रेसियो हो। अनि अघि नै हामीले नेटवर्थको बारेमा बुझ्यौँ भनेको थिएँ मैले। नेटवर्थको तुलनामा हामीले कति टाढा गएर लगानी गरिरहेछौँ त भन्ने कुराको जवाफ चाहिँ पिबी रेसियोले दिन्छ। यो यसमा जति कम भयो त्यति हाम्रो भ्यालु चाहिँ किनेको मानिन्छ। यो अहिलेको एलटिपी लेटेस्ट ट्रेडिङ प्राइस हो। यो अर्को 3 मन्थ बेटा भनेको चाहिँ पछिल्लो 3 महिनादेखि कम्पनीमा रहेको उतार चढाव, यो बेटाले चाहिँ सिस्टमेटिक रिस्क देखाउँछ र ट्रेडिङ अपर्च्युनिटी चाहिँ देखाउँछ। हाई बेटा मतलब हाई रिस्क हाई गेन, उतार चढाव ज्यादा भन्ने अर्थ लाग्छ। नर्मल्ली 1 भन्दा एबोभलाई हाई मानिन्छ र 1 भन्दा बिलोलाई चाहिँ लो मानिन्छ। ग्राम नम्बर बेन्जामिन ग्रामले भनेको भ्यालु इन्भेस्टिङको प्रिन्सिपल अनुसार अहिलेको यो डेभलपमेन्ट ब्याङ्कहरूको प्राइस कति महँगा र सस्ता कति हुन् त भन्ने कुराको जवाफ यो डिस्काउन्ट फ्रम ग्रामले दिन्छ। संस्थागत लगानीकर्ता हो नि त म्युचुअल फन्ड भनेका, संस्थागत लगानीकर्ताहरूको होल्डिङ चाहिँ के कस्तो हो त भन्ने कुराको जवाफ यो म्युचुअल फन्ड होल्डिङले दिन्छ। म्युचुअल फन्ड होल्डिङमा बढी जसले होल्ड गरेको छ त्यसमा संस्थागत लगानीकर्ताहरूको चाहिँ ज्यादा इन्ट्रेस्ट छ भनेर चाहिँ मान्न सकिन्छ। अर्को 1 विक फ्लोट टर्नओभर भनेको चाहिँ पछिल्लो एक हप्तामा फ्लोटेड सेयरहरूमा जुन टर्नओभर भएको छ त्यसमा सबैभन्दा बढी पर्सेन्टेज चाहिँ कसको भयो त हो, त्यसको चाहिँ हामी जवाफ यो कोलमले दिन्छ। अर्को आगामी वर्ष जुन मुनाफा वितरण गर्छन् ब्याङ्कहरूले, त्यो मुनाफामा कसले कति दिन सक्छ भन्ने कुराको जवाफ चाहिँ यो डिस्ट्रिब्युटेबल इपिएसले दिन्छ। अनि हामी अपरेटर लागेको स्टक भन्छौँ नि, नर्मल्ली अपरेटर लागेको स्टक्स कसरी पहिचान गर्ने, लो क्याप भन्छौँ, कुन कुन चाहिँ लो क्याप हो, यो चाहिँ हाम्रो फ्लोटेड मार्केट क्यापले चाहिँ दिन्छ हैन। यो सबै इन्फर्मेसन मैले कोलमहरूको इन्फर्मेसन किन दिएको भन्दा यो बुझेन भने अहिले मैले डाटा एनालिटिक्स गर्दा तपाईँले बुझ्नुहुन्न, तसर्थ मैले यो कुरा भनेको हो। अब यति भएपछि म सरसर्ती यहाँबाट फिल्टर लगाउनतिर लाग्छु। फिल्टर लगाइसकेपछि पहिला सुरुमा बुक भ्यालुबाटै सुरु गरौँ। सबैभन्दा राम्रो बुक भ्यालुको आधारमा कम्पनी रहेको छ लुम्बिनी विकास ब्याङ्क, अनि महालक्ष्मी विकास ब्याङ्क, कामना सेवा, EDBL Excel development bank, Muktinath, Garima, सब यो एसएडिबिएल साङ्ग्रिला, अनि त्यसपछि ज्योति विकास ब्याङ्क। यिनीहरू चाहिँ 150 बुक भ्यालुभन्दा बढी भएको कम्पनीमा पर्छ भने कमजोर बुक भ्यालु भएको कम्पनीमा चाहिँ Narayani development bank, Saptakoshi development bank, Sindhu Bikas bank रहेका छन्, जसको बुक भ्यालु 100 भन्दा कम छ। यसलाई चाहिँ हामी नेगेटिभ नेटवर्थ पनि भन्छौँ। समग्रमा 133 बुक भ्यालु रहेको छ। 133 भन्दा राम्रो बुक भ्यालु भएकोलाई हामीले राम्रोको क्याटेगोरीमा राख्न सक्छौँ है। अब अर्निङको हिसाबले सबैभन्दा राम्रो अर्निङ सिन्धु विकास ब्याङ्कको इपिएस राम्रो देखियो। कामना सेवाको, जिबिबिएलको, एसएडिबिएलको, साइनको, एमएनबिबिएलको चाहिँ राम्रो इपिएस आएको देखियो। इपिएसमा एकदम डबल डिजिटमा आएको चाहिँ अब यिनीहरू नै हुन् है, यहाँदेखि यहाँसम्म इपिएसको आधारमा राम्रा कम्पनी। अब घाटामा रहेका डेभलपमेन्ट ब्याङ्कहरू पनि छन्। तिनवटा कम्पनी त सिधा घाटामा छन्, नारायणी, सप्तकोशी र एक्सल डेभलपमेन्ट ब्याङ्क। एनपिएलको आधारमा सबैभन्दा खराब एनपिएल चाहिँ यो नारायणी विकास ब्याङ्कको छ, जसको 100 रुपियाँ कर्जामा 44 रुपियाँको साउ ब्याज नउठ्ने गरेको देखाउँछ। कर्पोरेटको 13, एसएपिडिबिएलको 12 र सिन्धुको 8 एनपिएल रहेको छ। 5 भन्दा माथि हुनु नै एकदमै धेरै डेन्जर कुरा हो, जसमा लुम्बिनी विकास ब्याङ्क पनि थपिएको छ, इडिबिएल पनि थपिएको छ। यिनीहरू चाहिँ खराब कर्जाको सूचीमा परे। यस्तो कठिन परिस्थितिमा पनि खराब कर्जालाई एउटा वाञ्छित सीमामा राख्न सफल Jyoti Bikas bank, Miteri development bank, Kamana Sewa 2% को अन्डरमा यिनीहरू चाहिँ रहेका छन्। अर्को रहेको छ पेडअप क्यापिटलको आधारमा सबैभन्दा ठुलो कम्पनी मुक्तिनाथ हो, एमएनबिबिएल, जिबिबिएल त्यसपछिको ठुलो कम्पनी हो। साइन, जेबिबिएल पनि ठुला कम्पनीमा पर्छन् भने सानो पेडअप भएको कम्पनीमा चाहिँ Narayani development bank, corporate development bank र सिन्धु। अब पेडअप क्यापिटलको आधारमा कुन कस्ता के बुझिन्छ त पेडअप? पेडअप बढी हुँदैमा त्यो राम्रो, पेडअप कम हुँदैमा नराम्रो भन्ने त्यस्तो हुँदैन। पेडअप भनेको ठुलो कम्पनी या सानो कम्पनीको जवाफ हो। एउटा तपाईँ थिङ्किङ चाहिँ के राख्न सक्नुहुन्छ भने फन्डामेन्टल्ली तपाईँ लगानी गर्न चाहनुहुन्छ भने साना कम्पनीमा तिनीहरूको रिस्क टोलरेन्स कम हुन्छ र ठुलो कम्पनीलाई जस्तो कुनै पनि खतरा आउँछ भने त्यो सानोको लागि पनि उति नै खतरा हुन्छ र ठुलोको लागि पनि उति नै खतरा हुन्छ कि। तर ठुलोले चाहिँ त्यो खतरासँग जुझ्नको लागि पर्याप्त ब्याकअप गरे हुन्छ, सानाले चाहिँ त्यो अनुसार सक्दैन हैन। त्यो हिसाबले एउटा सस्टेनेबल एकदम पछिसम्मको लागि ठुला कम्पनीमा मान्छेको रोजाइ हुन्छ भने सर्टकट ट्रेडको लागि चाहिँ साना कम्पनीमा लगानीकर्ताको रोजाइ हुन्छ, जो म अहिले फ्लोटेड मार्केट क्यापमा गएर पनि भन्छु है त। अब पैसाले पैसा जेनेरेट गर्ने क्यापासिटी कसको छ भन्दा अहिले तत्काल यहाँ हेर्न सक्नुहुन्छ, सिन्धु विकास ब्याङ्कले एकदमै एग्रेसिभ चाहिँ तपाईँको रिपोर्टमा सुधार गरेको देख्न सकिन्छ। कामना सेवा विकास ब्याङ्कको 11.48, जिबिबिएल 11.22, 10 भन्दा बढी हुनु नै राम्रो कुरा हो यसमा चाहिँ है। र अब कन्सिस्टेन्सी पनि तपाईँले हेर्नुपर्ने हुन्छ, एकचोटि राम्रो आयो भन्दैमा त्यो सधैँ आउँछ भन्ने छैन। यसैलाई विगतको तुलनामा एभरेज कति छ भनेर हेर्नुभयो भने पनि त्यो कम्पनीको सस्टेन कति हुन सक्छ भनेर चाहिँ हेर्न सक्नुहुन्छ। नारायणी डेभलपमेन्ट ब्याङ्क, सप्तकोशी, इडिबिएलको अझै पनि उनीहरूले माइनसमा छ, उनीहरूको कमाउने क्षमता होइन घटाउने क्षमता देख्न सकिन्छ पैसालाई।
लुम्बिनी पनि कमजोर देखियो, कर्पोरेट र जिआरडिबिएल पनि यो मामलामा कमजोर देखिए। अब पी रेसियोको आधारमा चाहिँ सबैभन्दा राम्रो, पी रेसियोको आधारमा सबैभन्दा ठिकठाक कम्पनी कुन हो त भन्ने सन्दर्भमा चाहिँ 18 पी छ, जुन तपाईँको जिबिबिएलको रहेको छ, कामना सेवा विकास ब्याङ्कको 20 रहेको छ, एसएडिबिएलको 20 रहेको छ, एमएनबिबिएलको 20 रहेको छ। यो भनेको चाहिँ तपाईँको एलटिपी डिभाइडेड बाई इपिएस हो। यसमा तपाईँले कन्फ्युज नहुनुहोला, यहाँ कुनै कुनै डाटा रङ पनि हुनसक्छ, माइनस भनेको माइनस नै हो। यहाँ मैले यो इपिएसको आधारमा अर्को एउटा ल्याएँ। सबैभन्दा राम्रो यो मामलामा देख्न सकिन्छ जिबिबिएल, अनि त्यसपछि कामना सेवा, त्यसपछि एसएडिबिएल, एमएनबिबिएल र एमएलबिएल। कहिलेकाहीँ यो चाहिँ दिनका दिन चेन्ज हुनाले मैले लिएको डाटा अप टु डेट नभएर पनि फरक आउन सक्छ भनेर मैले यसरी चेन्ज गरेको हो। यो राम्रो पिई भएको कम्पनीहरू चाहिँ यिनीहरू नै हुन् भने सबैभन्दा महँगो कम्पनी यो मामलामा चाहिँ तपाईँको corporate development bank, green development bank, Lumbini, जसको क्वालिटीको आधारमा सबसे कम रिटर्न यिनीहरूले दिइराखेको छ है। अब वास्तविक प्राइसको नजिक गएर कुन कारोबार भएको छ त भन्दा लुम्बिनी विकास ब्याङ्क नेटवर्कको सबैभन्दा कम कारोबार हुने कम्पनीमा पर्छ। ज्योति विकास ब्याङ्क, मुक्तिनाथ पनि त्यही क्याटेगोरीमा पर्छ। दुईको हाराहारीमा रहेको कम्पनी जति पनि छन् जस्तै मुक्तिनाथ, महालक्ष्मी, जिबिबिएल, एसएडिबिएल, केएसबिबिएल, साइन चाहिँ अर्को यिनीहरू चाहिँ नेटवर्थको तुलनामा कम कि प्राइसमा कारोबार भइराखेको हुन्। यसको सूत्र पनि एकदम सिम्पल छ, यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। एलटिपी लिनुभयो डिभाइडेड बाई बुक भ्यालु गर्नुभयो भने चाहिँ यो आइहाल्छ हो। यसरी चाहिँ यो भ्यालु आएको हो, यहाँहरूले हेर्नुहोला है। ल, अब अहिलेको लागि चाहिँ बुक भ्यालुको तुलनामा अर्थात् वास्तविक प्राइसको तुलनामा सबैभन्दा ओभर भ्यालुड भएर कारोबार भएको चाहिँ नारायणी डेभलपमेन्ट ब्याङ्क नै हो। कर्पोरेट डेभलपमेन्ट ब्याङ्क 15 गुणा, नारायणी त 87 गुणा। इभन बेन्जामिन ग्रामको प्रिन्सिपल अनुसार पी रेसियो 15 भन्दा माथि गएर लगानी गर्नु हुँदैन, बुक भ्यालुको 1.5 गुणाभन्दा बढी गएर लगानी गर्नु हुँदैन भन्ने प्रिन्सिपल पनि रहेको छ। अब एलटिपीको आधारमा सबैभन्दा महँगो भनेको चाहिँ कर्पोरेट डेभलपमेन्ट ब्याङ्क हो, नारायणी डेभलपमेन्ट ब्याङ्क हो, जिआरडिबिएल हो र एसएपिडिबिएल हो। र सबैभन्दा सस्तो भनेको चाहिँ जेबिबिएल हो, एमएनबिबिएल हो, एमएलबिएल हो, एलबिबिएल हो। 3 महिनाको बेटाको आधारमा ट्रेडरहरूलाई ठिक हुने कम्पनी चाहिँ सिन्धु, इडिबिएल अनि यो एकभन्दा माथिको सबै राम्रो हो। 1.5 को हाराहारीमा भएको चाहिँ राम्रो मानिन्छ। सिन्धु यो हिसाबले राम्रो छ, इडिबिएल पनि ठिकै छ होइन। अब यहाँसम्म हामी लिन सक्छौँ। एमडिबी र एसएडिबिएलमा चाहिँ एउटा ट्रेडरहरूको यो रोजाइ बन्न सक्छ भने नारायणी डेभलपमेन्ट ब्याङ्क अहिले यसको बेटा छैन राम्रो, अनि एमएनबिबिएल, एसएपिडिबिएल, केएसबिबिएल यो लो बेटा भएको कम्पनीहरू पर्छ। तर नारायणी भनेको चाहिँ फेरि अब अल्फा राम्रो हुनसक्छ यसको होइन, किनभने डेभलपमेन्ट ब्याङ्कले चाहिँ के कुरा देखाउँछ भन्दाखेरि उतार चढाव भन्नाले बढ्या बढै गर्छ भने पनि त्यसको बेटा राम्रो आउँदैन, बढ्ने घट्ने ज्यादा छ भने त्यसको बेटा चाहिँ के हुन्छ त राम्रो आउँछ। त्यही भएर यहाँ बेटा राम्रो हुनु भनेको चाहिँ फाइदा नहुने भने पनि होइन, तर ट्रेडिङ अपर्च्युनिटी ज्यादा हुन्छ भनेको चाहिँ हो है। अब बेन्जामिन ग्रामले भनेको प्रिन्सिपल अनुसार सबैभन्दा नजिकमा बेन्जामिन ग्रामले भनेभन्दा मात्र 45% महँगोमा जिबिबिएल छ, तर बेन्जामिन ग्रामले भने जस्तो सस्तोमा कुनै पनि डेभलपमेन्ट ब्याङ्क छैन। तसर्थ डेभलपमेन्ट ब्याङ्कमा अहिले तत्कालको लागि लङ टर्म इन्भेस्टमेन्ट सेफ छैन भनेर चाहिँ यो डिस्काउन्ट फ्रम ग्राम नम्बरको डाटाले हामीलाई भन्छ। अब संस्थागत लगानीकर्ताको रोजाइमा कुन डेभलपमेन्ट ब्याङ्क ज्यादा छ त भन्ने कुरा चाहिँ गरिमा विकास ब्याङ्क, कामना सेवा विकास ब्याङ्क, साइन र लुम्बिनीमा संस्थागत लगानीकर्ताहरूको इन्ट्री ज्यादा छ। अब एक हप्तादेखिको भोल्युमको हिसाबले सोच्ने हो भने Narayani development bank, Sindhu, एसएपीडीबीएल र कर्पोरेट चाहिँ अपरेटर लागिराखेका या लाग्न सक्ने सम्भावना बोकेका कम्पनीहरू हुन् भन्ने चाहिँ अर्थ लाग्छ। अब लाभांश क्षमताको यदि कुरा गर्ने हो भने सबैभन्दा राम्रो लाभांश क्षमता कामना सेवा विकास ब्याङ्कको छ, जसको लाभांश क्षमता करिब 19% छ। मितेरी डेभलपमेन्ट ब्याङ्कको 10, साइनको 10, यो चाहिँ डबल डिजिटमा लाभांश दिन सक्ने कम्पनीहरू हुन्। अब फ्लोटेड मार्केट क्यापको आधारमा पनि यी भनेका लो क्याप कम्पनी हुन्, नारायणी, सिन्धु, कर्पोरेट, इडिबिएल। यिनीहरूमा अपरेटरहरूको इन्ट्री एक्जिट हुने सम्भावना चाहिँ ज्यादा हुन्छ है। ल, एउटा इन्भेस्टरको नजरबाट र ट्रेडरको नजरबाट विभिन्न महत्त्वपूर्ण इन्डिकेटरको आधारमा मैले कम्पनी सर्ट गरेँ। तर अब एउटा इन्भेस्टरले कुन कम्पनीमा वाच गर्दा हुन्छ भन्ने कुरा गरौँ पहिला, त्यसपछि ट्रेडरमा जाउँला। इन्भेस्टरको नजरबाट ठ्याक्कै अहिले लगानी गरेर भ्यालु इन्भेस्टिङ हुन्छ भन्ने केही पनि छैन, सब ओभर भ्यालुड हुन्। यिनीहरूले दिने रिटर्नको आधारमा चाहिँ अहिले मरिहत्ते गरेर किन्न पर्ने त्यस्तो देखिन्न। तर अब कहिल्यै नकिनिकन बस्ने त, तैपनि किन्दाखेरि चाहिँ कुन ठिक हुन्छ त भन्ने कुराको लागि चाहिँ म सिम्पली डिस्काउन्ट फ्रम ग्राम नम्बरलाई नै आधार बनाउन सक्छु, किनकि यहाँ भएको डाटाले के हो त भन्दा यसले बुक भ्यालु पनि कन्सिडर गरेको छ, यसले इपिएस पनि कन्सिडर गरेको छ, यसले एलटिपी पनि कन्सिडर गरेको छ। तसर्थ गरिमा विकास ब्याङ्क, मुक्तिनाथ र साङ्ग्रिला र कामना सेवा यी फन्डामेन्टलिस्टहरूको रोजाइमा पर्न सक्छन्। यो कुरा यहाँ हेर्नुहुन्छ भने संस्थागत लगानीकर्ताले होल्ड गरेको आधारमा पनि यही कुरा पुष्टि हुन्छ। यसमा धेरै दिमाग लाउनु पर्ने देखिँदैन है। अब ट्रेडरको नजरबाट चाहिँ एक हप्तादेखि भोलुम सक्करको रूपमा रहेको Narayani development bank, Sindhu, SAPDBL र कर्पोरेट चाहिँ तपाईँको रोजाइमा पर्न सक्छन्। अब के नारायणी डेभलपमेन्ट ब्याङ्क ट्रेडरको रोजाइमा हुन्छ भनेर भोलि नै किन्नु भने हो त? त्यस्तो होइन नि त। अब तपाईँले यसको लागि जानुपर्ने हुन्छ टेक्निकल एनालिसिसमा कि भोलि नै किन्ने त, यो अहिले वाच लिस्टमा आएको कम्पनी गरिमा आयो फन्डामेन्टलिस्ट, के भोलि नै किन्ने त? त्यस्तो होइन। बजारमा इन्ट्री सेटअप र एक्जिट सेटअप चाहिँ तपाईँले पहिचान गर्नुपर्ने हुन्छ। डेभलपमेन्ट ब्याङ्कमा अहिले एउटा रेसिस्टेन्स बनिराखेको छ, ठ्याक्कै मल्टिपल पिक एन्ड ट्रफ चाहिँ यहाँ बनेको देख्न सक्नुहुन्छ। यो जोनमा हेर्नुहोस् है, यो जोनमा बजारको महत्त्वपूर्ण रेसिस्टेन्स 5900 देखि 6200 सम्मको यो सप्लाई जोन रहेको छ, 5900 नै सप्लाई जोन रहेको छ। र बजारले महत्त्वपूर्ण ट्रेन्ड लाइनको ब्रेक गरेर बजारको लोवरतिर चाहिँ ब्रेक दिइसकेको अवस्था छ झन्डै झन्डै। अब 2 दिन भयो केही सुधारको लाई निम्ता दिने क्यान्डल बनेको। यो सुधारको क्यान्डललाई यहाँ अब मैले फेयर तरिकाले ड्र गरिनँ, अब एडजस्ट गर्छु। मोटामोटी यसरी ड्र गर्ने हो भने ठ्याक्कै यो ट्रेन्ड लाइनको लोवर ब्रेकआउटले अलिकति तपाईँलाई झकझक्याउन सक्छ। हेर्नुहोला, इन्ट्री सेटअप भनेको तपाईँको यसलाई ब्रेक गरेर माथि नगएसम्म इन्ट्री गर्नु हुँदैन खासै। यसलाई ब्रेक गरेर तल गयो भने खास होल्ड गर्नु हुँदैन, लोवर हाई बनाएर बजार झरेको छ, त्यही भएर केही गिरावटको प्रोभाबिलिटी हुन्छ। र यसलाई तोडेर तल झऱ्यो भने बजारको सपोर्ट माथितिर छैन, बजारले चाहिँ 4400को दिशा तय गर्न पनि सक्छ, ख्याल गर्नुहोला है। यति कुरा मैले सचेत गराएँ। त्यही भएर डेभलपमेन्ट ब्याङ्कमा लङ टर्म पर्सपेक्टिभ टेक्निकल्ली ट्रेडरको एङ्गलबाट पनि छैन लङ टर्म ट्रेड गर्ने, इन्भेस्टरको नजरबाट देखिहाल्नुभयो भनेपछि सर्ट टर्मको लागि चाहिँ फेरि यस्तो स्टक एकदमै रमाइलो हुन्छ है। अब अहिले सर्ट टर्ममा किनेर के फाइदा गर्न सकिन्छ भन्ने कुरा चाहिँ कमसेकम आवरली टाइम फ्रेममा हायर हाई बन्नु पर्यो है। अहिले तत्काल जतिले बढ्यो नि त्यतिले नै घटेको अवस्था छ, यस्तो अवस्थामा मोमेन्टम आएको मानिन्न, त्यही भएर एउटा स्ट्रङ कन्फर्मेसन चाहिँ ट्रेडरले कुर्न जरुरी छ जस्तो यहाँ टेक्निकल्ली बताउँछ। अब मन्थली टाइम फ्रेममा यदि डेभलपमेन्ट ब्याङ्कलाई तपाईँले वाच गर्नुहुन्छ भने विभिन्न इन्डिकेटरहरू लगाउँ। मन्थली टाइम फ्रेममा यदि तपाईँ इन्डिकेटर हेर्नुहुन्छ भने केही बुल खुम्चेको अवस्था यहाँ अभियसली हामी देख्न सक्छौँ। तथापि अप्पर ब्यान्ड सँगसँगै एउटा यो जुन के भन्छ यो एङ्गल बन्या देख्नुभयो नि, यसले किन्नको लागि केही कुर्न सक्नुहुन्छ भन्ने देखाउँछ। बजार बुलमै हो हुन त, तर बुल खुम्चेको अवस्था देख्न सकिन्छ। यो लगातार रूपमा चाहिँ बुल खुम्चिराख्दा हामीले हरेक गिरावटलाई नजरअन्दाज पनि गर्न मिल्दैन है। ल, आजको लागि यो भिडियो यति नै। अब अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।